सुनौलो अवसरका लागि उद्घोषक मित्रहरूलाई धेरै धेरै धन्यवाद। अब हामी नाटक प्रस्तुत गर्दैछौँ। हाम्रो नाटकको शीर्षक आमा रहेको छ। यस नाटकको सम्पादन आदरणीय गुरु श्री सुरेन्द्र चौहानले गर्नुभएको हो र नाटकको निर्देशन आदरणीय गुरु र गुरुआमाहरू सुरेन्द्र चौहान, प्रतिभा डङ्गोल र सतीश गुरुङले गर्नुभएको छ।
हेलो हेलो हेलो।
नाटकमा आमाको भूमिकामा अनुजा श्रेष्ठ, छोराको भूमिकामा आरुष धिमाल, बुहारीको भूमिकामा आर्या दाहाल, नातिको भूमिकामा ग्रिन्ता पण्डित, वृद्धा नम्बर 1 को भूमिकामा प्रिया पटेल, वृद्धा नम्बर 2 को भूमिकामा नेसनेमा प्रजापति रहेका छन् भने वृद्धाश्रम सञ्चालिकाको भूमिकामा म स्वयं सेनिया विक रहेकी छु। मञ्च व्यवस्थापनमा आदरणीय प्रतिभा डङ्गोल म्यामको प्रत्यक्ष संलग्नता र निर्देशनमा कक्षा 9 का साथीभाइहरूले ठुलो भूमिका खेलेका छन्। अब अन्त्यमा नाटकले के सन्देश दिन खोजेको रहेछ त मलाई पनि सुटुक्क भन्नुहोस् है। अब हामी नाटकतर्फ लाग्छौँ, स्वीकार्नुहोस्।
होइन, यो दुलही कहाँ गइछिन्? देखिनन् त। यो दम बढेर पनि बोल्नै नसकिने भयो। दुलही, ए दुलही।
आहा, हिजो हालेको फोटोमा त कति धेरै लाइक आएछ, कमेन्ट पनि कति धेरै आएछ। छ्या, होइन यो के कमेन्ट गरेछ?
दुलही,
होइन, के भयो? कति कराउन सकेको?
अलिकति जाउलो पकाइदेऊ न।
बिहान भर्खर त्यति धेरै पकाइदिएको होइन, कति खान सकेको?
अलिकति पकाइदेऊ न, जाउलो खाने बेला पनि भएको छ।
भगवान्ले दुईवटा हात दिएकै छन्, दुईवटा खुट्टा दिएकै छन्, आफै पकाएर खाए भइहाल्यो नि। सक्दिनँ म। हे भगवान्, कस्तो घरमा बिहे गरेर आएछु, मेरो त कर्म नै खोटो। के गर्दै थिएँ बेकारमा बिर्साइदिएर।
हे भगवान, कस्तो घोर कलियुग आयो। एक छाप खानलाई पनि यत्रो महाभारत सुन्नुपर्छ। मलाई बुढेसकालमा यसरी एक्लै छाडेर जानुभयो है। आज हजुर भइदिएको भए हामी दुःख सुख साटासाट गर्थ्यौँ। हामीले आफूले नखाई नखाई छोरालाई पढायौँ। आज उसकै घरमा एक छाप खान पनि यत्रो वचन सुन्नुपर्छ। मलाई पनि हजुरसँगै लैजानुहोस्। ए, अब त म आफै पकाएर खानु पर्यो। कालले नलगुन्जेलसम्म बाँच्नै पर्यो। होइन, यो मलाई के हुँदैछ? धरेन म।
के कस्तो छ बाबु पढाइ आजकल? ए, मेरो छोरा राम्रो पढ्छ, ठुलो मान्छे बन्छ। बाबुलाई भोक लागिसक्यो होला, घर गएर खानुपर्छ है।
हस्।
मेरो त फोन आयो, तिमी घर जाऊ, म एकछिनमा आउँछु।
हुन्छ बुबा। हजुरआमा, हजुरआमा, के भयो तपाईँलाई?
हेर न बाबु, अलिकति जाउलो पकाउन भनेर गएकी थिएँ, अचानक के भयो के भयो ढलेँ म त।
अनि मामुलाई भने भइहाल्थ्यो नि, मामुले पकाइदिइहाल्नुहुन्थ्यो नि।
तिम्रो मामु फेसबुक हो कि फेसबुक चलाउन थाली, म त आफै पकाउँछु भनेर गएकी थिएँ।
ए, हिँड्नुहोस् न त, म तपाईँलाई पकाएर खाना दिइहाल्छु नि। म बन्छु तपाईँको बुढेसकालको सहारा। हजुरआमा, अब म स्कुल जान्छु है।
हस् बाबु, राम्रोसँग जा है।
हस् आमा, बाई बाई।
बाई बाई बाबु।
नबिना, ए नबिना, कहाँ गएछिन्? यहाँ पो रहेछन्, किन रोएर बसेकी?
हेर्नुहोस् न, तपाईँको आमाले मलाई के के भन्नुभयो। झन् दबाई खानुपर्छ भनेर त्यति मिठो जलो बनाइदिएको मिठो छैन भनेर फालिदिनु भयो। म ढङ्ग नभएकी अरे, मेरो घर परिवारले मलाई केही पनि संस्कार सिकाएको छैन अरे, अनि अरू के के भन्नुभयो।
यहाँ आमा पनि बुढो भएर फुस्किनु भयो कि क्या हो? छोडिदेऊ, नरुव।
मैले भनेको मान्नुहुन्छ?
के कुरा भन न।
यसो गरौँ, हामी आमालाई वृद्धाश्रम लगेर छोडिदिउँ।
वृद्धाश्रम के भन्छे?
हो नि त, कहिलेकाहीँ हामी बाहिर जानुपर्छ अनि त्यतिखेर आमाको हेरविचार चाहिँ कसले गर्छ नि?
म यो विषयमा पछि सोध्छु नि त, अहिले मलाई कस्तो भोक लागिसक्यो, खाना खान जाउँ न।
हिँड्नुहोस्।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
नबिना, मैले सोचेँ नि, हामीले आमालाई वृद्धाश्रममै छोडेर आउनुपर्छ जस्तो छ।
हजुर, के सोच्नुभयो? ए सोच्नुभयो? त्यसो भए जाउँ, आमालाई आजै गएर छोडिदिएर आउँ।
आजै?
अँ, आज नभए कहिले त, हिँड्नुहोस् जाउँ।
ल हिँड जाऊँ। आमा हिँड्नुहोस् जाउँ।
कहाँ लग्न आँटिस् छोरा? झोला पनि ठुलै छ, तीर्थ लग्न आँटिस् कि क्या हो?
होइन क्या आमा, म तपाईँलाई बाटोमा सबै कुरा भनिहाल्छु नि।
कहाँ कुन तीर्थ लग्न आँटिस् छोरा?
आमा, त्यहाँ तपाईँ जस्ता बुढाबुढी हुन्छन्, कुरा पनि मिल्छ, घरमा एक्लै दिक्क मानेर बस्नु पनि पर्दैन क्या आमा।
कहाँ लग्न आँटिस् छोरा? वृद्धाश्रम त होइन नि। जान्न बा जान्न, खै मेरो झोला ल्याऊ, म त वृद्धाश्रम जान्न, म त बरु आफ्नै घर जान्छु।
हिँड्नुहोस् न आमा जाउँ।
हेर बाबु, त सानो थिइस्, म तँलाई यसरी नै डोराएर स्कुल लिएर जान्थेँ। तैँले आज मलाई यसरी नै डोराएर वृद्धाश्रम लग्न आँटिस् है। तेरो घरमा आज मेरो लागि एउटा कोठा पनि भएन। जान्न बाबु जान्न, वृद्धाश्रम जान्न।
ए आमा, तपाईँ धेरै जिद्दी नगर्नुहोस् त, तपाईँकै राम्रोको लागि भनेको त हो नि। खुरुक्क हिँड्नुहोस्, दिनु झोला यहाँ।
हेर नानी, म तिमी जस्तै थिएँ, अझ तिमीभन्दा सानो थिएँ यो घरमा आउँदा। उहाँले पनि यही घरबाट आफ्नो प्राण त्याग्नुभयो। अब जान्छ जब यो घरबाट मेरो लास जान्छ। बरु मलाई खाना नदेऊ, एउटा कोठा देऊ। जान्न बाबु जान्न, वृद्धाश्रम जान्न।
हिँड्नुहोस् न आमा जाउँ।
म तेरो खुट्टा ढोग्छु बाबु, मलाई वृद्धाश्रम नलग।
नमस्ते म्याम।
ल्याउनु भयो आमालाई?
हजुर,
ल आउनुहोस् आमा।
आमाको राम्ररी ख्याल राख्नुहोस् हस्।
भइहाल्छ नि, हजुरले आमाको चिन्ता गर्नै पर्दैन।
आमाको झोला।
आमा हेर्नुहोस् न हजुरहरूको नयाँ साथी। बस्नुहोस् आमा। ल हजुरहरू बस्दै गर्नुहोस् है, म आइहालेँ है आमाहरू।
नदिनुहोस् न आमा, त्यसरी रुनु हुँदैन।
हो नि, यसरी रुनु हुँदैन, नरुनुहोस् न। तपाईँले हामीलाई आफ्नो परिवार जस्तै मान्नुहोस्, आँसु पुछ्नुहोस् अनि चित्त बुझाउनुहोस्।
हाम्रो छोरा जन्मिँदा हामी दुई कति खुसी भएका थियौँ। आफूले नखाई नखाई छोरालाई पढायौँ। आज उसकै घरमा मेरो लागि एउटा कोठा पनि रहेनछ।
मेरा पनि छोरा र मेरो त छन्, तर के गर्नु, मलाई यहाँ वृद्धाश्रममा ल्याएर छाडेको अब कसैले आउनै ठिक हुन्छ।
मेरा पनि चार चार भाइ छोरा छन्, तर के गर्नु, म त्यहाँ अटाइनँ। मलाई पनि वृद्धाश्रम ल्याएर छोडिदिए। जति सक्दो आफूलाई सम्हाल्नुहोस्।
जानु खाना खानु।
हेर्नुहोस् त कस्तो राम्रो फोटो हालेका है।
कति राम्रो
हामी पनि यस्तै हाल्नुपर्छ। आउनुहोस् त एउटा खिचौँ।
हुन्छ।
मामु मामु।
आमै, मेरो छोरा स्कुलबाट आयो, कति खुसी देखेको, के भयो?
हो नि मामु, आज म स्कुल टपमा टप भयो नि मामु।
ओ आमा, कति ज्ञानी मेरो छोरा।
खोइ देखा त,
अब बाबु पछि ठुलो मानिस बनी हामीलाई पाल्छ है।
पाल्छु नि मामु।
बाबुले त कति राम्रो गरेछ। अब बाबु हाम्रो बुढेसकालको सहारा बन्छ नि है।
भन्छु नि बाबा। अनि आमा खै? आमालाई यो कुरा सुनायो भने कति खुसी हुनुहुन्छ। मामु आमा खै? मेरो हजुरआमा खै? भन्नुहोस् न बाबा।
हजुरआमालाई त हामीले वृद्धाश्रम लगेर छोडिदिएका छौँ, त्यहाँ हजुरआमा जस्तै बुढाबुढी हुन्छन्, त्यही भएर।
अँ बाबु, अनि त्यहाँ हजुरआमाको राम्रो हेरविचार पनि हुन्छ।
अनि म मेरो हजुरआमालाई कहिले भेट्न पाउँदिनँ?
होइन, चाडपर्वको बेला हामी हजुरआमालाई घरमै ल्याउँछौँ, अनि छुट्टीको बेला पनि भेट्न जानुपर्छ।
हजुरआमालाई लगेको ठाउँको नाम चाहिँ के हो?
महिला जागृति वृद्धाश्रम बाबु।
अनि त्यहाँ हजुरआमाको राम्रो हेरविचार हुन्छ त?
हुन्छ नि, त्यसैले त आमालाई त्यहाँ लगेको हो नि।
त्यसो भए तपाईँहरू पछि बुढाबुढी भएपछि कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न, अनि म पनि तपाईँहरूलाई वृद्धाश्रममा लगिदिन्छु है।
होइन, के भन्छ यो?
हजुरले त भन्नुभएको नि त्यहाँ राम्रो हेरविचार हुन्छ भनेर। यस्तो राम्रो ठाउँलाई नि कसैले छोड्छ? तपाईँहरू बुढाबुढी भएपछि त्यसको नाम बिर्सिनुहुन्छ होला। म अहिले नै टिपेर राख्छु। म कापी कलम लिन जान्छु है। कतै नजानु, यहीँ पर्खिनु, म आइहालेँ।
ला, हामीबाट त कत्रो ठुलो गल्ती भएछ। अब हामीलाई भगवान्ले पनि माफ गर्नुहुन्न होला।
हामीले त हाम्रो छोरालाई कति नराम्रो संस्कार सिकाएछौँ नि।
ए हजुर, अझ पनि केही बिग्रेको छैन, जाउँ न गएर आमालाई लिएर आउँ।
ल हिँड जाऊँ।
ल आमाहरू हिँड्नुहोस् न, एकछिन पढ्नुपर्छ है। आमा हजुर यो लेख्दै गर्नुहोस् है, हजुरले पढ्दै गर्नुहोस् है। हजुरलाई पढ्न आउँछ कि आउँदैन आमा?
थोरै थोरै आउँछ नानी।
ल भन्नुहोस् है त उसो भए। यो के हो भन्नुहोस् त आमा?
क
धेरै राम्रो हो नि आमा, धेरै राम्रो आमा, धेरै राम्रो।
ख ग घ। होइन, यो के हो?
अलि ध्यान दिएर हेर्नुहोस् त आमा, के रहेछ?
म
धेरै राम्रो आमा।
च।
हो नि, हजुरलाई पढ्न आउँदो रहेछ, हजुर पढ्दै गर्नुहोस्, म एकछिनमा आइहालेँ है।
हस् नानी।
नमस्ते म्याम,
नमस्ते, के गतिलो कामले आउनुभयो हजुरहरू?
हामी आमालाई लिन आएका हौँ।
ए आज त शुक्रबार होइन त, आज त आमालाई लिन आउने पालो होइन त।
होइन, हामी आमालाई सधैँको लागि लिन आएका हौँ। कहाँ हुनुहुन्छ आमा? हामीलाई देखाइदिनु।
ल हिँड्नुहोस् न त, म लिएर जान्छु। आमा, आमा हेर्नुहोस् त, हजुरलाई को लिन आउनुभएको छ?
आमा, हामीबाट धेरै ठुलो गल्ती भयो। हामीले हजुरलाई हजुरकै घरबाट निकाल्यौँ। घर हिँड्नुहोस् आमा, घर जाउँ।
हिँड्नुहोस् न आमा, घर जाऊँ।
होइन, के भन्छन् यिनीहरू? के घर? अब त यो नै मेरो घर हो, म यहीँ रमाउन थालिसकेँ।
त्यसो नभन्नुहोस् न आमा, घर हिँड्नुहोस्, घर जाउँ।
हिँड्नुहोस् न आमा, घर जाऊँ।
हामीबाट धेरै ठुलो गल्ती भयो। भगवान्ले त एकचोटि माफ गरिदिनुहुन्छ भने हामी त हजुरकै सन्तान हौ आमा, घर हिँड्नुहोस्, घर जाउँ।
हो नि त आमा, उहाँहरू तपाईँलाई लिन आउनुभएको छ भने आफ्नो सन्तान सोची एकचोटिलाई माफ गरेर जानुहोस् न त घर।
को सन्तान? मेरो कोही सन्तान छैन, मलाई आमा नबनाऊ। मैले मेरो कोही सन्तान छैन मानिसकेँ। तिमीहरू यहाँबाट गइहाल, मेरो आँखा अगाडिबाट जाऊ। ताते ताते गर्दै तिमीले आमा भनी बोलाउँदा, मेरो अनुहार एक ताकाले हेरिकन टोलाउँदा लाग्थ्यो संसारकै भाग्यमानी हुन। छोरालाई पढाइ लेखाइ ठुलो मान्छे बनाउने समयको रफ्तार हेर कति छिटो बितिगयो। तिमी भयो 25को, मेरो शरीर बुढो भयो। आज त ती हातहरू पनि थर थर काम्ने गर्छन्, यी आँखाहरूले तिरमिरी गर्दै बाटोहरू हेर्ने गर्छन्। आज मलाई हेर न बाबु, तिम्रो साथ चाहिएको छ। आश्रमको ढोका होइन बाबु, तिम्रो हात चाहिएको छ। फेरि पनि भाग्यमानी आमाको दर्जा चाहिएको छ, मायाको अलिकति कर्जा चाहिएको छ। आज मलाई हेर न बाबु, तिम्रो साथ चाहिएको छ। आश्रमको ढोका होइन बाबु, तिम्रो हात चाहिएको छ बाबु, तिम्रो हात चाहिएको छ।
हजुरआमा आउनुभयो, हजुरआमा आउनुभयो।
अहिले हामी पश्चातापको आगोमा जलिरहेका छौँ।
हामीले बिर्स्यौँ, हामीले जस्तो व्यवहार गर्छौँ हाम्रो सन्तानले नि त्यही सिक्नेछ।
हामीले खोर्सानीको बिउ छरेर सुन्तलाको आश गरेछौँ।
त्यसैले यदि हजुरहरूले यस्तै गल्ती गर्नु भइरहेको छ भने आजैबाट सचेत हुनुहोस्।
आफ्नो बुवा र आमालाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्।
आफ्नो आमा बुबा भन्दा ठुलो यो संसारमा कोही हुँदैनन्।
त्यसैले त भनिन्छ नि, आमाको काख र बुवाको अँगालोमा स्वर्ग प्राप्त हुन्छ।
हजुरहरू यहाँसम्म आई हाम्रो नाटक हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्दै हजुरहरू सामुबाट बिदा हुन्छौँ। धन्यवाद।